सेवकाहरू अनलाइनमा भइरहेको छ। कारण किन भन्दा अहिलेको यो कोभिड-19 को कारणले, यानि कि कोरोना भाइरसको कारणले गर्दा स्टे होम नोटिस अनुसार विभिन्न मण्डलीहरू भनौँ न एउटा भवन टेम्पोररी रूपमा बन्द भएको छ। तर पनि आज हामीले परमेश्वरले दिनुभएको एउटा माध्यमद्वारा यो सामाजिक एउटा भनौँ न सोसल नेटवर्कको समय हामीसँग रहेको छ। अनि हामीहरूले फेसबुकबाट, युट्युबबाट पनि ख्रीष्टको वचनलाई सिक्ने सुवर्ण अवसर पाइरहेका छौँ। आमेन। अनि जतिले हामीलाई हामीसँग हाम्रो साथमा जोडिरहनु भएको छ, हामी तपाईँलाई फेरि पनि वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। हालेलुया। आज म तपाईँलाई विशेष गरी फेथको विषयमा, यानि कि विश्वासको विषयमा बताउन गइरहेको छु। अनि म विश्वास गर्छु आजको यो वचनद्वारा तपाईँ साँच्ची नै आशिषित बनिनुहुनेछ। आमेन। म धेरै लामो लाने छुइनँ, छोटो समयमा तपाईँलाई केही कुरा बताउन चाहन्छु। म आज तपाईँको माझमा इन्फर्मेसन सेयर गर्नको निम्ति भेला भएको छुइनँ, तर आज म तपाईँको माझमा रेभलेसनलाई, यानि कि प्रकाशको कुरालाई भन्नको निम्ति उपस्थिति भएको छु। जहाँ पनि मरुभूमि हुन्छ, जहाँ पनि अनिकाल हुन्छ, जहाँ पनि जे कुरो हुँदछ, मृत्युमय घटना हुन्छ, विश्वासीले एउटै मात्रै कुरा सोच्नु पर्दछ, ख्रीष्टले हामीलाई त्यो विश्वास हालिदिनु भएको छ। प्रिय, संसारमा डलर नचल्ने ठाउँ हुँदैन। विभिन्न देशहरूमा, म्याक्सिमम 99 देशहरूमा, यानि कि 99% देशहरूमा डलर चल्छ नै चल्छ, यानि कि डलरको भ्यालु हुन्छ। यदि त्यो देशहरूमा डलरको भ्यालु हुन्छ भने हाम्रो यो दुःखको समय पनि, निराशको घडीमा पनि एउटै कुरो भ्यालु हुन्छ, त्यो चाहिँ हो फेथ, यानि कि त्यो चाहिँ विश्वास हो। अनि विश्वास नै स्वर्गीय करेन्सी हो। सुन्नुहोस् फेरि पनि, डलरले तपाईँ संसारभरि जहाँ पनि गएर किनेर खान लाउन सक्नुहुन्छ। त्यसरी नै सही जिन्दगीमा विश्वास एउटा करेन्सी हो। त्यो विश्वासले हामी ख्रीष्ट येशूमा जे पनि गर्न सक्छौँ। आमेन। विश्वास मात्रै भ्यालिड हुँदछ, सबै कुरो अनभ्यालिड हुन्छ होला अथवा एक्सपायर हुन्छ होला, तर विश्वासको कहिले पनि एक्सपायर हुँदैन। बाइबलले भन्छ, faith come by the hearing. विश्वास चाहिँ सुनाइबाट आउँदछ, अनि सुनाइ चाहिँ ख्रीष्टको वचनद्वारा। आमेन। तपाईँले अहिले हामीलाई सुनिरहनु भएको छ, किप गोइङ। तपाईँले सुन्दै जानुहोस्, सुन्दै जानुहोस्। जति धेरै तपाईँ सुन्नुहुन्छ त्यति धेरै तपाईँमा विश्वास आउँदछ प्रिय, बढ्दै बढ्दै जाँदछ प्रिय। हालेलुया। यदि तपाईँको पनि विश्वास बढेको तपाईँ चाहनुहुन्छ, यदि तपाईँको विश्वास पनि बढेको चाहनुहुन्छ भने यो फ्री टाइममा, यो खाली समयमा ख्रीष्टको वचन सुन्नुहोस्, ख्रीष्टको वचन घोषणा गर्नुहोस्, ख्रीष्टको वचन बोलि नै रहनुहोस्, बोलि नै रहनुहोस्। आमेन। जसरी उद्धार र मुक्ति नि तपाईँ र मैले केही नगरी पायौँ, सुन्नुहोस् है, उद्धार तपाईँ र मैले केही नगरी पायौँ, दुइटै मात्रै कुरा गर्यौँ हामीले। यो मुखले, कोहीको अब ठुलो छ होला, कोहीको सानो छ होला, होइन? यो मुखले स्वीकार गर्यौँ, हृदयले के गर्यौँ? विश्वास गर्यौँ। भन्नुहोस् त, मुखले स्वीकार गर्यौँ, हृदयले विश्वास गर्यौँ। अर्को भाषामा यसलाई हृदय पनि भन्छ धेरैले। अब हामी हृदय भन्छौँ, होइन? कोहीले हृदय भन्छ। म तपाईँलाई बताउन चाहन्छु, मुखले स्वीकार र हृदयले विश्वास गरेको कारणले गर्दा हामीले के पायौँ रे? उद्धार पायौँ। मिन्स यो मुखले स्वीकार गरेको कारणले गर्दा उद्धारलाई प्राप्त गर्यौँ। सुन्नुहोस् है, म तपाईँलाई आज रहस्यको कुरा बताउन गइरहेको छु। डोनाल्ड ट्रम्पले हिजो जति साइन गर्यो नि, साइन मात्रै गरेन, मुखले पनि घोषणा गर्यो कि अब म यति यति पैसा सहयोग गर्दैछु भनेर मुखले बोले। प्रिय, आज म तपाईँलाई बोल्नेको कुरो, बोल्नेको विषयमा भनिरहेको छु। जब हामी बोलिन्छ नि, तब यो कानले के गरिन्छ रे? सुनिन्छ प्रिय।
जबसम्म बोलिँदैन यो कानले सुनिँदैन। त्यसै कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, अब विश्वास पनि बोलिन पर्दछ, यो मुखले घोषणा गर्नु पर्यो। Faith come by the hearing. विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुन्नको निम्ति चाहिँ हामीहरूले ख्रिस्टको वचन बोल्न पर्यो। विराम तपाईँको लागि आइरहेको छ होला, त्यो टाइममा तपाईँले भन्नुपर्छ, तपाईँले खानुभएको कोराको चोटमा म चङ्गाई भइरहेको छु। दुःखको घडी तपाईँ र मेरो जीवनमा आउला, नसोचेको अवस्था पनि तपाईँ र मेरो अगाडि आउला। त्यतिखेर तपाईँले मैले भन्नुपर्छ, हो प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ तपाईँमा म सबै थोक गर्न सक्छु। फिलिपी 4:19 पदले भन्छ, महिमाको धनले तपाईँ र मेरो खाँचो अभावहरू ख्रिस्ट यीशुमा पुरा हुनेछ। अनि यो कुरो चाहिँ मुखले बोलि नै रहनु पर्दछ। जति हामी बोल्छौँ नि त्यति हामी विश्वास बढ्दै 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 आउँदछ। प्रिय, प्रब्लम बोल्नुभयो भने नि प्रब्लमको विश्वास बढेर जाँदछ। प्रिय, यो कानले त्यही सुन्छ, औ यस्तो पो भयो त, फल्ना ठाउँमा पनि त्यस्तो भयो त, ढिस्कामा पनि यस्तो भयो त, हुनु पनि भइरहेको छ। प्रिय, मानिसहरू मरिरहेका छन्। यो समस्याले, यो महामारीले आज नष्ट गरिरहेको छ। तर म तपाईँलाई बताउन चाहन्छु, सतर्कता रहौँ, वचनलाई घोषणा गरौँ। प्रिय, विश्वास मात्र एउटा यस्तो चिज हो जुन कुरामा हामी रमाउन सक्छौँ। प्रिय, यदि हामीसँग नि ख्रिस्टले त विश्वास नहालिदिनु भएको भए नि हामी पनि त्यही हो, दबाई पनि छैन अरे, मरिन्छ होला लागो पनि भेटो पनि त्यति मात्रै हुन्थ्यो प्रिय। तर हामीसँग एउटै मात्रै आशा छ, ख्रिस्टले त्यो वचन रूपी बिउलाई हाम्रो बिचमा छोड्नु भएको छ। प्रिय, वचनलाई बोल्नु, भजन सङ्ग्रह 91, भजन सङ्ग्रह 103लाई घोषणा गर्दै जाउँ, घोषणा गर्दै जाउँ। प्रिय, सुरक्षित रहौँ, सतर्क अपनाऊ र वचनलाई बोल्न नछोडौँ। बाइबलले एक ठाउँ यसरी भन्छ, मेरो वचन मलाई याद दिलाऊ परमप्रभु भन्नुहुन्छ। सुन्नुहोस् है, बाइबलले के भन्छ अरे? वचन मलाई के गर? याद दिलाऊ। अब परमप्रभुको वचन हामी याद दिलाउनुपर्छ। प्रस्थान 15:26 पदले भन्छ, ओ पहिलो कोरिन्थी 2:24 पदले यो भन्छ, परमप्रभुको वचन यो मुखले बोल्नु, पद मात्रै होइन है, वचन पनि बोल्न होस्। आमेन।
आमेन।
भजन सङ्ग्रह 23 डोल्लै पढ्न होस् प्रिय। नानीहरूलाई राखेर आशिष बोल्नुहोस्, गन्तीको पुस्तकको आशिषहरू बोल्नुहोस् नानीको जीवनमा। भजन सङ्ग्रह 91लाई फ्यामिली बसेर पढ्नुहोस्। सुन्नुहोस् प्रिय, भजन सङ्ग्रह 103लाई फ्यामिली बसेर पढ्नुहोस्, घोषणा गर्नुहोस्, मेरो परिवारलाई कुनै पनि अनिष्ट हुने छैन, ओ मेरो परिवारमा हुने छैन, मेरो नानीमा हुने छैन, मेरो जीवनमा हुने छैन। यो विश्वासको वचन बोल्नुहोस्। विश्वास चाहिँ सधैँ पनि बोल्दछ प्रिय। Faith have voice. विश्वासको के हुन्छ रे? आवाज हुन्छ। विश्वासको आवाज हुन्छ। त्यो आवाजले हामी बोल्नु पर्दछ। बुझ्दै हुनुहुन्छ मैले भनेको? हिब्रू 11:6 पदले यसरी भन्दछ, आउनुहोस् तपाईँ मसँग निकाल्नुहोस्। हिब्रूको पुस्तक 11:6 पद, तपाईँको कतिको फेमस भर्स हो, तर हामी रहस्यभित्र बसेर हेरौँ है त। हिब्रू 11:6 पदले भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई परमेश्वरले प्रतिफल दिनुहुन्छ भनी पक्का विश्वास गर्नुपर्दछ। फेथ भनेको कुरो, विश्वास भनेको कुरो चाहिँ अर्को बाइबलले भन्दछ एसुरेन्स अफ फेथ भनेर भन्छ। फेथ भनेको चाहिँ ग्यारेन्टी हो पनि भनेर भन्छ। विश्वास भनेको चाहिँ पक्का हो। सुन्नुहोस् है फेरि पनि, विश्वास चाहिँ के हो रे? पक्का हो, एसुरेन्स हो, ग्यारेन्टी हो, कन्फर्म हो। बाइबलले हामीलाई आशाको कुरा गरेको छैन है। विश्वास मैले तपाईँलाई बताइरहेको छु, फेथ भनेको चाहिँ कन्फर्म हो, 100%। तपाईँले ब्याङ्कमा नि 50% विश्वास गरेर तपाईँको पैसा राख्नु भएको होइन, तपाईँले ब्याङ्कप्रति 100% विश्वास गरेर तपाईँको पैसा हराउँदैन, तपाईँको पैसा डुब्दैन भनेर राखेको हो कि होइन भन्नुहोस् त?
तपाईँले ब्याङ्कलाई 100% विश्वास गर्नुभएको हो प्रिय। भोलि ब्याङ्क नष्ट हुन सक्छ, भोलि ब्याङ्क टलेर जान सक्छ, के भएर जान सक्छ, तर पनि तपाईँले 100% विश्वास गरेको कारणले गर्दा तपाईँले ब्याङ्कमा पैसा राख्नुहुँदछ प्रिय। मैले तपाईँलाई बुझाउन मात्रै खोजेको, फेथ भनेको एसुरेन्स हो, कन्फर्म हो, ग्यारेन्टी हो। अनि हिब्रू 11:6 पदले भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। यानि कि तपाईँ र म जबसम्म परमप्रभुलाई विश्वास गर्दैनौँ नि प्रिय, गाह्रो छ। एकजना व्यक्तिले भनेर मैले सुनिरहेको थिएँ, दाजु मेरो लागि प्रार्थना गरिदिनुहोस् न भनेर भनेर, यीशुको नाममा प्रार्थना गर्दै रे, अनि प्रार्थना गरिदिएपछि तिमी निको हुन्छौ भनेर भनेको थियो अरे। अनि त्यो व्यक्तिले भनेर म निको हुन्छु र भन्दै भनेर क्या, प्रार्थना गरी माग्नेमा विश्वासै छैन, गाह्रो छ। बुढा र बुढी दुईजना बसेर प्रार्थना गरेर बुढाले भनेर आउँ हामी प्रार्थना गरौँ, सहमतिको प्रार्थना, विश्वासको प्रार्थना गरौँ भनेर बुढाबुढी बसे अरे। के को लागि भन्दा 10,000 को लागि प्रार्थना, प्रभु हामीलाई 10,000 जुटाइदिनुहोस्, हाम्रो खाँचो पुरा होस्, प्रभु जुटाइदिनुहोस् 10,000। प्रार्थना एक घन्टा रुँदै रुँदै गरे, डिस्कुवा डिस्कुवा गर्दै प्रार्थना गरेर पुरै आँसुले लुगा भिजोरे, हरेक त्यो के के भिजोरे, अन्तिममा गएर त्यहाँदेखि प्रार्थना गर्दै गरे। 3 दिन पछाडि त बुढाले भन्छ अरे, होइन बुढी पैसा त 10,000 जुट्दैन त भन्दै टाउको बनाउँदै बुढीको गएर आएको थियो अरे। बुढीले प्याच्च भनी गरे, मलाई त अस्ति प्रार्थना गर्दै त्यस्तै लाग्दै थियो जुट्दैन जस्तो, तर पनि म तपाईँको अगाडि रुइदिएर प्रार्थना गरिदिएको भन्दै भन्छ अरे। सुन्नुहोस्, म तपाईँलाई आज बताउन चाहन्छु, बुढाको अगाडि एकछिन रुनु र एक्टिङ गर्नुलाई विश्वास भनिँदैन। उसको मुखदेखि खुस्किए गयो, मलाई त अस्ति पाउँदैन होला जस्तो त लागिरहेको थियो भन्छ अरे क्या अन्तिममा गएर। यसलाई विश्वास भनिँदैन प्रिय, यसलाई चाहिँ शङ्का भन्छ। अनि शङ्का चाहिँ विश्वासको ओपोजिट हो। सुन्नुहोस् है, शङ्का चाहिँ विश्वासको के हो रे? ओपोजिट हो। यदि तपाईँ शङ्का गर्नुहुन्छ भने तपाईँले विश्वास गरेकै होइन प्रिय। यहाँ बाइबलले भन्छ विश्वास बिना, विश्वास भनेको कन्फर्म हो, ग्यारेन्टी हो, प्रभुले हामीलाई जुटाउनुहुन्छ। इजरायलीहरूले नि खानु पाउँछु भनेर त्यो सोचेर हिँडेन। इजरायलीहरूले प्रभुको छोरालाई विश्वास गरेर हिँड्दै गयो, हिँड्दै गयो। अनि बाइबलले भन्छ इजरायलीलाई प्रभुले अनिकालको समयमा, मरुभूमिको समयमा नि खानको निम्ति बट्टै चरा जुटाउनु भएको छ।
Amen, amen.
मरुभूमि थियो तिनीहरूको निम्ति, लाल समुद्र पनि थियो तिनीहरूको निम्ति, यतादेखि पनि खेदिरहेको थियो। र म तपाईँलाई बताउन चाहन्छु, त्यो समय पनि प्रिय इजरायलीले ती व्यक्तिलाई पछ्याउँदै गयो, गनगन गर्दै गयो, मोसालाई बिचबिचमा ह्यानत्यान भन्दै गयो, तर पनि उनीहरूले प्रभुप्रति पनि समर्पित हुँदै गयो। हो, उहाँले जुटाइदिनु भएको कुराको निम्ति धन्यवाद हुँदै मान्छे बाठो भयो, त्यहाँदेखि विभिन्न आफूले उयो गर्नु थाल्यो। तर म तपाईँलाई बताउन चाहन्छु, इजरायलीको दिनहरूमा प्रभुले त्यो भोजन जुटाउनु भएको छ प्रिय। तिर्खा लागेकोलाई पानी प्रभुले जुटाउनु भएको छ। आज म तपाईँलाई बताउन चाहन्छु, स्टिल हाम्रो मरुभूमिको समय पनि परम प्रभुले हामीलाई जुटाउनुहुन्छ प्रिय।
Amen, amen.
विश्वासलाई बोल्दै जाउँ, बोल्दै जाउँ, गाह्रो छ प्रिय। अहिले हामी घरमा बसिरहेका छौँ, घरमा सेवकाई गरिरहेका छौँ, हाम्रो विश्वासलाई हामीले के लुज गरिरहेका छौँ? वचनलाई बोलिरहनुहोस् प्रिय, सुनिरहनुहोस्, तपाईँको विश्वास बढ्दै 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 जान्छ। सेवा छैन भन्दैमा घरमा बसेर मस्त होइन, दिन आएको छ यस्तो डिजिटल समय, भोलि गएर अनलाइन सेवकाई हुन सक्छ। अनि हामी केयरलेस होइन, हामीले अब चासो गर्ने दिन आएको छ, सिक्ने समय आएको छ प्रिय, आफूले आफूलाई निर्माण गर्ने समय आएको छ, आफूले आफूलाई अब वचनमा ध्यान दिने समय आएको छ प्रिय, प्रार्थना गर्ने समय आएको छ, मेहनत गर्ने समय आएको छ। हामी नानीलाई जहिले भन्छौँ अब प्रार्थना गर्नु, सिकाउँछौँ, गर्छ र पनि हो, हामी सिकाउँछौँ, किनभने हामी फ्यामिलीमा राखेर अहिले हामी फ्यामिली डिभोसन गरिरहेका छौँ। कारण किन भन्दा अझै ज्यादा फेलोसिपको इम्पोर्टेन्ट बुझ्न पर्दछ, परिवारले बुझ्नु पर्दछ। किनभने यदि फ्यामिलीमा त डिभोसन, फ्यामिली फेलोसिप भएन भने हाम्रो विश्वास घटिरहेको हुन्छ प्रिय, घटिरहेको हुन्छ। ए होस् न हौ, भरे गर्छु प्रार्थना, भरे पढ्छु हो बाइबल, भरे गर्छु, म तपाईँलाई आज बताउन चाहन्छु, हाम्रो विश्वासलाई बढाउनु छ भने सधैँ प्रभुको वचनमा र प्रभुको सङ्गतिमा कनेक्टेड हुनुपर्दछ प्रिय। होला गभर्मेन्टले भेला हुनु दिएको छैन, होला चर्चमा सङ्गति भएको छैन, होला एकीकृत हुन पाएको छैन, तर पनि अहिलेको समयमा, वर्तमान समय प्रभुले दिनुभएको छ। अनलाइनलाई सदुपयोग गरौँ प्रिय। अनलाइन फेलोसिपमा बसौँ, अनलाइन सेवकाईमा रहेर ख्रिस्टलाई महिमा दिँदै नै जाउँ प्रिय, दिँदै नै जाउँ। आमेन। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता हो र नदेखेको कुराको दृढ भरोसा हो प्रिय। हामीले देखेका छैनौँ भोलि कस्तो हुन्छ, तर हामीलाई थाहा छ, वचनले भन्दछ आकाशको चराचुरुङ्गीलाई जुटाउने प्रभुले हामीलाई पनि जुटाउनुहुन्छ। भोलिको दिन हाम्रो निम्ति पनि बेस्ट दिन छ प्रिय। यही घोषणा गरौँ। संसारले निराश भन्छ, संसारको न्युजले हामीलाई धेरै डिस्करेज बनाउँछ, संसारको न्युजले हामीलाई निराश विभिन्न कुरो बनाउँछ। तर म तपाईँलाई आज बताउन चाहन्छु, ख्रिस्टको वचनले नै हामीलाई आशा दिँदछ। हरेक बिहान उहाँको करुणा तपाईँ र मेरो जीवनमा नयाँ हुँदछ। यो वचनलाई बोलौँ प्रिय, बोलौँ प्रभु जुटाउने हुनुहुन्छ भनेर, बोलौँ विश्वासको साथमा हाम्रो प्रभु चङ्गाईकर्ता हो भनेर। आमेन। हालेलुया। गाह्रो छ यो परिस्थिति, सङ्गति गर्नु पनि गाह्रो छ प्रिय, तर पनि म तपाईँलाई यो बताउन चाहन्छु, मैले तपाईँलाई भावनामा उयो गरेको होइन, तर मैले तपाईँलाई वचन घोषणा गर्न सिकाइरहेको छु प्रिय। घरमै बस्नुहोस्, तर वचन घोषणा गर्न नछोड्नुहोस् प्रिय। वचन घोषणा गर्न के, वचन घोषणा गर्न चाहिँ नछोड्नुहोस्, बोलि नै रहनुहोस्, बोलि नै रहनुहोस्। आमेन।